भक्तपुरबाट काठमाडौँतिर जाँदाखेरिको देब्रेपट्टिको लेनको बाटो हो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ सडकमा पानीले सडक भरिएको छ। यो चाहिँ मेलम्चीको पानी फुटेर यसरी भरिएको भन्ने जानकारी पाएको छु मैले। यो ठ्याक्कै काठमाडौँको जिल्ला अदालत हो। यतापट्टिको दायाँपट्टिको यहाँबाट देखिन्छ। जिल्ला अदालतको ठ्याक्कै अपोजिट साइडमा जहाँ बाटो काट्ने ठाउँ छ, जेब्रा क्रसिङ, तपाईँले यहाँ मान्छेहरू पनि देखिरहेको छ। जेब्रा क्रसिङको छेउमा मेलम्चीको पानी फुटेर त्यो पानी सडकमा आएर यसरी छताछुल्ल भएको छ। यो चाहिँ यतापट्टिबाट यो बानेश्वरतिरको बाटो हो। त्यहाँबाट बानेश्वरतिरबाट काठमाडौँतिर आउँदाखेरि अर्थात् रत्न पार्कतिर जाँदाखेरि देब्रेपट्टिको लेनको बाटो हो यो। यहाँ यसरी छताछुल्ल भएको रहेछ है त। यहाँ अहिले पनि देखिन्छ मेलम्चीको पानी फुटेर अहिले उम्लिरहेको छ। यो सडकमा यसरी यो दह जमेको छ, अर्थात् सडकमा चाहिँ पोखरी जस्तो भएको छ। सुरक्षाकर्मीहरूले त्यो पानीलाई नियन्त्रण गर्ने प्रयास गरिरहेका छन्। यो देब्रेपट्टिको लेनमा यसरी मेलम्चीको पानी फुटेर दह जमेपछि यो लेनबाट सवारीहरूलाई चाहिँ आवाजावत गर्न रोकिएको छ। यता यो वान वे हो। यो बानेश्वरबाट रत्न पार्कतर्फ जाने एकतर्फी बाटो हो, अहिले रोकिएको छ। यो एकतर्फी बाटो रोकिएको कारणले गर्दाखेरि यो बिचको लेनमा चाहिँ सवारी साधनहरूको चाप बढेको छ। यहाँ पानी उम्लिरहेको हामीले देख्न सक्छौँ। यो ठ्याक्कै बबरमहलको जिल्ला अदालत, काठमाडौँ जिल्ला अदालत अगाडिको अपोजिट साइडको बाटो हो। यो बाटो काट्ने जुन जेब्रा क्रसिङ देखिन्छ, यो बटुवाहरू चाहिँ जेब्रा क्रसिङबाट बाटो काट्दाखेरि पनि सिधै आउन पाएका छैनन्, किनभने यहाँ पानीले यसरी भरिएको छ। त्यो मेलम्चीबाट आएको पानी एउटा उम्लिरहेको छ, तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। सुरक्षाकर्मीहरूले त्यसलाई नियन्त्रण गर्ने प्रयास गरिरहेका छन्। यो पानी चाहिँ उम्लिरहेको छ। सुरक्षाकर्मीहरूले मानिसहरूलाई नियन्त्रण गर्ने प्रयास गरिरहेका छन्। एउटा खोलै चाहिँ यो वन कार्यालयको तर्फ गइरहेको छ।